छ सबैजनालाई। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ क्यान्डलस्टिकको बारेमा। सर्वप्रथम हामीले आज क्यान्डलस्टिकको बारेमा मात्रै छलफल गर्नेछौँ। त्यस पछाडि विभिन्न थरीका क्यान्डलस्टिक प्याटर्नहरूको बारेमा पनि अध्ययन गर्नेछौँ। त्यस पछाडि अझ डिटेलमा अरू अरू कुरा पनि हामी हेर्दै हेर्दै जानेछौँ है त। ल, सर्वप्रथम हामीसँग अहिले नेप्सेको चार्ट हामी अगाडि आएको छ। अनि भन्दै गर्दा क्यान्डलस्टिक भनेको के हो भन्ने कुरा हामी जान्नेछौँ। सुरुमा हामी क्यान्डलस्टिक भनेको कस्तो हो भनेपछि क्यान्डलस्टिकले चाहिँ हाम्रो प्राइसको मुभमेन्टहरू कहाँ खुल्यो, कहाँ बन्द भयो, अनि कसरी बाई आएको छ कि सेल आएको छ कि, प्रेसर कतिको छ, बाइङ प्रेसर, सेलिङ प्रेसर भन्ने कुराहरू इन्डिकेट गर्छ। जसमा अब के हुन्छ, प्राइसको मुभमेन्टहरू कसरी कता गयो, कता भयो, अनि तल माथि बजार कहाँ खुल्यो, ओपन भयो होइन, अनि त्यस पछाडि हाई लो क्लोज हुन्छ। यी सबै कुराहरू एउटै क्यान्डलको अन्तर्गत देखाउनेलाई चाहिँ हामी क्यान्डलस्टिक भन्छौँ। जस्तै यहाँ बजार खुल्यो अनि यहाँ बजार बन्द भयो, हाई यहाँ भयो, लो यहाँ भयो, क्यान्डलस्टिक रातो भयो। यसरी हामीले बुझ्छौँ। यो प्रायः जसो सबै कुराहरूमा इन्डिकेट गरिरहेको हुन्छ। जस्तै हामी अब यहीँ हेर्छौँ भने नेप्सेको क्यान्डलस्टिक रहेको छ। हामी यहाँ हेर्छौँ भने ल अब हामीले चाहिँ क्यान्डलस्टिकमा के के कुरा हेर्छौँ, ओपन, क्लोज अनि हाई, त्यस पछाडि लो। अझ यहाँ म राम्रो एउटा ठ्याक्क ओपन क्लोज हाई लोको क्यान्डल देखाउँछु। ल यहाँ एउटा क्यान्डल छ, ल यो क्यान्डल छ है। ल हामी यो क्यान्डललाई हामी इक्जाम्पलको रूपमा हेर्छौँ। यो क्यान्डल रहेको छ यहाँ। यो क्यान्डलमा हाम्रो के भयो, ओपन 2506मा भयो, अनि हाई भनेको सबैभन्दा माथि कतिमा पुग्यो भन्दा यहाँसम्म पुगेको रहेछ। यो भनेको कति हो, 2576सम्म हाई पुगेको रहेछ होइन। अनि त्यस पछाडि लो भनेको कति हो, 2503सम्म आएको छ। यहाँ एउटा सानो क्यान्डल बनेको छ नि, यहाँ हेर्न सक्नुहुन्छ, सानो धर्सो 2503सम्म लो आएको छ। अनि क्लोज कति भएको छ, क्लोज भनेको यहाँको हुन्छ हाम्रो 2571.34मा रहेछ होइन। यो पछाडिको डेसिमल पोइन्टहरू चाहिँ फरक पर्न पनि सक्छ, तपाईँले बुझ्नु पर्यो होइन। अनि त्यस पछाडि अब क्यान्डलस्टिक पनि अब हामीले यहाँ देख्छौँ एउटा हरियो एउटा रातो छ। रातोमा ठ्याक्कै उल्टो हुन्छ होइन क्यान्डलस्टिकको, जस्तै ओपन माथि हुन्छ अनि क्लोज तल हुन्छ है। अनि रातोको क्यान्डलस्टिक हाई लो चाहिँ एउटै हुन्छ, ओपन माथि हुन्छ अनि त्यस पछाडि क्लोज चाहिँ तल हुन्छ, सरी ओपन तल हुन्छ, मलाई भन्नु कस्तो ओपन चाहिँ उता हुन्छ, क्लोजिङ भनेको चाहिँ ओपन माथि भएर क्लोजिङ तल भएकोलाई चाहिँ हामी रेड क्यान्डल फर्म हुन्छ। तर ग्रिन क्यान्डलमा चाहिँ ओपन तल भएर क्लोजिङ माथि भएको हुन्छ होइन, जसमा चाहिँ क्लोज चाहिँ ओपनिङ भन्दा तल आयो, रेड क्यान्डल फर्म भयो होइन। यसमा चाहिँ के हुन्छ, रेड क्यान्डलमा चाहिँ सेलरले बेच्ने तरिका चाहिँ सेलरको हाबी भएको कारणले गर्दा चाहिँ रेड क्यान्डलहरू फर्म भएको हुन्छ। अनि ग्रिन क्यान्डल कस्तो हुन्छ त भन्दा ओपन तल भएको हुन्छ तर क्लोजिङ माथि भएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, जस्तै ओपन यहाँ भयो होइन, अनि क्लोज यहाँ भयो भने यसलाई ग्रिन क्यान्डल भन्छ। अनि रेड क्यान्डल यहाँ ओपन यहाँ भयो अनि क्लोज यहाँ हेर्न सक्नुहुन्छ, ओपन 2623मा भएको छ भने क्लोजिङ 2595मा भएको छ, यो रेड क्यान्डल फर्म हुन्छ। अनि रेड क्यान्डलमा चाहिँ सेलर हाबी हुन्छन् भने बाई क्यान्डलमा चाहिँ बायर हाबी भएको कारणले गर्दा चाहिँ मूल्य माथि जाने गर्दछ। अब क्यान्डलको पनि कस्तो हुन्छ त भन्दा हाम्रो क्यान्डललाई हामीले विक भन्ने गर्दछौँ, यसलाई हामीले विक भन्छौँ होइन। अनि त्यस पछाडि विकमा पनि हाम्रो दुई तरिकाको विक हुन्छ, जस्तै अप्पर विक र लोवर विक। यसलाई हामी यस्तो ओपनिङ क्लोजिङ भन्दा पनि यसलाई क्यान्डल भन्छ, यसलाई विक भन्छ, तलको माथिको विक तलको विक भन्छ। अनि अब के हुन्छ त भन्दा अब विकमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ओपन र क्लोज को बिचको भाग हुन्छ, जसमा चाहिँ कस्तो हुन्छ, माथि गएको एउटा अप्पर विक हुन्छ, त्यस पछाडि माथि गएर यहाँ गएर यसरी यो बोल्ड क्यान्डल बन्न नसकेर फेरि तल फर्क्यो होइन, यहाँ गएर माथि टिक्यो होइन। अनि यहाँ चाहिँ अब बायरहरूले माथि लग्दै लग्दै गए जान त होइन, तर यहाँ बायर ले लगिसकेपछि सेलरले बेचिसकेपछि यहाँ टिक्न नसकेको कारणले गर्दा यहाँ चाहिँ अप्पर विक फर्म भयो होइन। त्यसरी लोवर विकमा के हुन्छ त भन्दा हाम्रो चाहिँ अब तल घट्दै जाँदा चाहिँ के हुन्छ त भन्दा सेलरले चाहिँ बेच्न खोजे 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 खोजे, तर बायरले चाहिँ किनेको किने गरेर यहाँ ल्याएर क्लोजिङ गरिदिए। अनि क्लोजिङ गरिदिइसकेपछि यो चाहिँ लोवर विक फर्म भयो। विकले चाहिँ हाम्रो के हुन्छ, प्राइजहरू चाहिँ रिजेक्ट भएको भन्नाले यहाँ लग्नुसम्म लग्यो तर यहाँ बस्न सकेन भन्ने कुरा गयो। यहाँ पनि तल ल्याउनसम्म लियो तर जान सकेन भन्नेको छ। यस पछाडि हामी विभिन्न क्यान्डलस्टिक प्याटर्नहरू जस्तै डोजी क्यान्डल हेर्छौँ, ह्यामबर हेर्छौँ, अनि ह्याङ्गिङ म्यान हेर्छौँ, engulfing, bullish engulfing, bearish engulfing, shooting star अनि यी क्यान्डलहरू हामी हेर्छौँ। यस पछाडि म एउटै भिडियो मात्रै डोजी क्यान्डलको लागि ल्याउनेछु। जस्तै डोजी क्यान्डल भनेको इन्डिसिजन क्यान्डल हुन्छ। यसले चाहिँ न बजारलाई माथि जाने सङ्केत गर्छ न तल आउने सङ्केत गर्छ। यस्तो क्यान्डललाई हामी डोजी क्यान्डल भन्छौँ। अनि त्यस पछाडि ह्याङ्गिङ म्यान भनेको चाहिँ कस्तो भनेपछि ह्याम्बर जस्तै झुन्डिएको क्यान्डलहरू जस्तो यस्तो भयो होइन। यो चाहिँ यस्तो क्यान्डलहरू जस्तै ह्याम्बर जस्तो भएको क्यान्डलहरू हुन्छ। यो कुरा पनि हामी हेर्छौँ। अनि ह्याम्बर भनेको चाहिँ कस्तो भनेपछि अब चाहिँ तलतिरको विकहरू चाहिँ लामो भएको तर माथिको बडी चाहिँ ठुलो भएको हुन्छ। यो प्रायः जसो क्यान्डलहरू हामी डाउन ट्रेन्डमा देख्ने गर्छौँ। त्यसै गरी डोजी क्यान्डल ओपनिङ र क्लोजिङ चाहिँ कसै कसै बराबर जस्तो भएकोलाई चाहिँ हामी डोजी भन्छ। यहाँ छ नि यो डोजी क्यान्डल। अनि त्यसरी बुलिस इन्गल्फिङ र बियरिस इन्गल्फिङ क्यान्डल भनेको कस्तो हो भने, बुलिस इन्गल्फिङ क्यान्डल भनेको यहाँ छ भने म देखाइदिनेछु। अगाडिको रातोलाई चाहिँ उतादेखि ठ्याक्कै खाएको क्यान्डललाई चाहिँ हामी बुलिस इन्गल्फिङ भन्छ। 5 वर्षको चार्ट टाइम फ्रेम नमिले जस्तो छ। विकली भन्दा हामी यहाँ मन्थली लगाउँछ, त्यस पछाडि हेर्न सजिलो हुन्छ होला। ल जस्तै बुलिस इन्गल्फिङ क्यान्डल र बियरिस इन्गल्फिङ क्यान्डल म यहाँ देखाइदिनेछु। यहाँ एउटा क्यान्डल भएको भए सजिलो हुन्थ्यो। ल यहाँको क्यान्डल छ एउटा, ल यहाँ हेर्नु है त, यो क्यान्डल छ, यो क्यान्डललाई पनि हामी बुलिस इन्गल्फिङ भन्छ। यता अगाडि रातो भयो होइन, अनि त्यस पछाडि यहाँ हरियो आयो, यो इन्गल्फ गर्यो। अनि त्यस पछाडि बियरिस इन्गल्फिङ भनेको अगाडि हरियो आयो अनि यता रातोले खायो भने यो चाहिँ बियरिस इन्गल्फिङ क्यान्डल भन्छ। अनि त्यस पछाडि थ्री ब्ल्याक क्रो भनेको चाहिँ 3 दिनसम्म लगातार घटेको हो। अनि त्यस पछाडि थ्री व्हाइट सोल्जर भनेको 3 दिनसम्म लगातार बढेको क्यान्डल, यस्तो क्यान्डलहरू छ। यी कुराहरू हामी पछाडिको भिडियोहरूमा चाहिँ हेर्दै जानेछौँ। अनि अरू कुराहरूमा चाहिँ हामी हेर्दा अब प्राइजहरू कस्तो हुन्छ त क्यान्डलस्टिकले भन्दा हाम्रो साइकोलोजीहरू देखाउँछ। साइकोलोजीमा पनि बायर बलियो छ कि सेलर बलियो छ भन्ने कुरा हामीले यहाँ थाहा पाउन सक्छौँ। अब एउटा क्यान्डलस्टिकको म एउटा प्लेलिस्ट नै बनाइदिन्छु अनि त्यसमा चाहिँ बिस्तारै बिस्तारै भिडियोहरू एड गर्दै जानेछु। ल मलाई फुर्सद भयो भने मैले सबै क्यान्डलस्टिक प्याटर्नहरूको भिडियो हजुरहरूले एक्सप्लेन गरेर बुझाइदिनेछु र तपाईँले बुझ्न सजिलो हुनेछ। अनि आजको भिडियोमा के के कुराहरू बुझ्नुभयो, के के कुराहरू बुझ्नु भएन, अनि मेरो भिडियोमा फिडब्याकहरू के के छ त्यो कमेन्ट गर्नुहोला र म अवश्य पनि सुधार गर्नेछु। हस् त धन्यवाद।